नमस्कार सम्पूर्ण मित्रहरू, शुभ प्रभात भन्न चाहन्छु। ईश्वरको कृपा सधैँ यहाँहरूमाथि बसिरहोस्। ईश्वरसँग मेरो सधैँ प्रार्थना रहिरहनेछ। विगत केही दिनदेखि सत्यता प्रचार गर्ने कोसिस गरिरहेको छु। कसैलाई तितो लाग्ला त आफ्नो ठाउँमा छ, कसैलाई सही लाग्ला त्यो पनि आफ्नो ठाउँमा छ। आफ्नो आफ्नो गुण अनुसार ज्ञान ग्रहण हुन्छ। यो हाम्रो ब्रह्मविधान हो, प्राकृतिक नियम पनि हो। एकजना मित्रले मलाई सोध्नुभएको थियो, यो हिन्दू त धर्म होइन, वेदमा पनि छैन, कुनै पनि शास्त्रमा हिन्दू शब्द नै छैन भने तपाईँ कसरी हिन्दू धर्म भन्नुहुन्छ भन्नुभएको थियो। र उहाँलाई प्रश्न सोध्नुभएकोमा धेरै धेरै धन्यवाद। म लाइभ मार्फत उत्तर दिन चाहन्छु। हिन्दू धर्म होइन, यो संस्कृति हो, यो सत्य हो। धर्म त सनातन हो। सनातनभित्र रहने जति हाम्रा सम्प्रदायहरू छन् तिनीहरू सबै भारतवर्षको इतिहासमा हिमालको टुप्पा अर्थात् तिर्पविष्टम तिब्बत कैलाशकूट पर्वतदेखि लिएर सिन्ध नदीको किनारसम्म अर्थात् समुद्रको किनारसम्म सबै जति बासिन्दा छन्, जुन जुन संस्कृति अपनाओस्, जुन जुन प्रथा अपनाओस्, जुन जुन रीतिरिवाज अपनाओस्, त्यो सबै अपनाएको त्यो क्षेत्रमा बस्ने सम्पूर्ण बासिन्दालाई हिन्दू भनिन्छ। हिन्दू एक संस्कृति हो, समानता हो, बासिन्दा हो। हिन्दू धर्म होइन, यो सत्य नै हो। हामीले पछि त्यहाँ बस्नेलाई हिन्दू धर्म बनाइयो। यो धर्म भन्ने परिवार अलग शब्द हो, किनकि हिन्दू धर्म अन्तर्गत पर्दैन, हिन्दू संस्कार अन्तर्गत पर्छ, संस्कृति अन्तर्गत पर्छ, रहनसहन अन्तर्गत पर्छ, रीतिरिवाज अन्तर्गत पर्छ। त्यही सबै संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा, प्रथा जो चल्दैछ त्यसभित्र जति मान्छेहरू बस्छन्, मनुष्यहरूको निवास छ, त्यो क्षेत्र छ, त्यसलाई त्यो क्षेत्रको मनुष्यलाई हिन्दू भनिन्छ। जस्तो हिमालको टुप्पोदेखि लिएर सिन्धु नदीको किनारसम्म बस्ने सम्पूर्ण संस्कार स्वीकारेकाहरू त्यो सबै हिन्दू नै हो। त भले उसले आफूलाई जेसुकै भनोस् त हामीलाई आपत्तिको कुरा होइन, म शब्दको कुरा गरिरहेको छु। हिन्दू शब्द त्यसलाई पर्यो। नेपालमा बस्ने जोसुकै होस्, मलेच्छ इसाई होस् या मलेच्छ मुस्लिम होस् या बुद्धिस्ट होस् या जैन होस् या फारसी होस् या अरू नै कुनै होस्, त्यो सबै नेपालमा बस्ने सबै नेपाली हो। त्यस्तै हिमालको टुप्पोदेखि लिएर सिन्धु नदीको किनारसम्म बस्ने सम्पूर्ण जो बासिन्दाहरू हुनुहुन्छ, जो प्राकृतिकमा रमाउने खुसी हुने बासिन्दाहरू हुनुहुन्छ, उहाँहरू सबै हिन्दू नै हो। निश्चित रूपमा हिन्दू शब्द हाम्रो शास्त्रमा चाहिँ छैन। शास्त्रमा त्यो संस्कृति, परम्परा, रीतिरिवाज, रहनसहन सबैको एउटा सम्मिश्रण छ। त्यो सम्मिश्रणको एउटा शब्द हिन्दू शब्द प्रयोग गरिएको छ त्यहाँनिर, किनभने त्यो सबै शब्दलाई एउटा शब्दमा मात्रै परिभाषा गर्नलाई एउटा शब्द चाहिने हुन्छ, त्यो शब्द हो। अर्थात् त्यहाँ बस्ने सम्पूर्ण बासिन्दालाई एउटा शब्द बनाएको छ, त्यो हो हिन्दू। जस्तो सब्जी हुनलाई तेल, प्याज, गोलभेडा, खुर्सानी, अदुवा, लसुन, मसलाहरू अनि सब्जीहरू के के चाहिएपछि अन्तिममा बनेपछि तरकारी बन्छ नि, हो। त्यही तरकारी शब्द जस्तो अर्थात् त्यहाँभित्र रहने रीतिरिवाज, संस्कार, संस्कृति, परम्परा, प्रथा जो जो स्वीकारेर बस्नुपर्छ त्यो क्षेत्रमा बस्नुहुन्छ नि, हो, सबैलाई हिन्दू भनिन्छ। हिन्दू धर्म होइन, हिन्दू संस्कृति, त्यहाँभित्र रहने बासिन्दा नै हिन्दू हो। यो हिन्दू शब्द धेरै पछि आएको छ, पहिले चाहिँ थिएन हाम्रो शास्त्रहरूमा, अहिले पनि छैन। त्यो हिमालको टुप्पादेखि ल्याएर सिन्धु नदीको किनारसम्म बस्ने सबै हिन्दू नै हो भन्ने परिभाषा आएको छ। यो के भएको छ भने भारतवर्षमा सबै नै आर्य हुनुहुन्थ्यो र विश्वका सबै मनुष्य जब आर्य हुनुहुन्थ्यो, सबभन्दा पहिले आर्यच्युत भएको आदम, अर्थात् बाइबलको पहिलो पिता, इसाईहरूको मलेच्छहरूको पहिलो पिता। जब आर्यच्युत भएर आदम गयो, आफ्नो छोरछोरीहरूलाई विवाह गरिदियो। व्यभिचारी कार्य सबभन्दा पहिले आफ्नो छोरछोरीमा नै विवाह गराएको थियो, व्यभिचारी कार्य गर्ने पहिलो व्यक्ति त्यही थियो। त्यसपछि त्यसलाई आर्यवर्तबाट निष्कासन गरियो, त्यो यौवन भूमितिर गयो। यौवन भूमिमा नै उसलाई अब त्यसपछिका सन्तानले कसैले छोरीहरू दिन सकेनन्। त्यसपछि उसले के गर्न थाल्यो, एउटा प्रणाली बसायो। काकाको छोरी, सानो बुवाको छोरा, सानो मामाको छोरी, फुपूकी छोरी, यिनीहरू अब नातेदारमै विवाह गर्ने, के हाड नातामै विवाह गर्ने प्रणाली बसायो। त्यसपछि पनि उसले आफूलाई आर्य भन्ने गर्थ्यो। आर्यच्युत भएर, आर्यबाट पतित भएर यसको भारतवर्ष निष्कासन गरिसकेपछि अथवा भारतवर्षमा बस्नु नसक्ने अवस्था भएपछि, किनकि पतितलाई त कसैले पनि सहयोग गर्दैन, चोरै गाउँमा बस्यो भने त त्यो चोरलाई कसैले सहयोग गर्दैन। त्यो त्यतिखेर सांस्कृतिक चोर थियो। आदम भनेको सांस्कृतिक चोर, पतित व्यक्ति थियो, निच थियो, अनार्य थियो। जब त्यो भारतवर्ष त्यसलाई निकालियो, निस्कियो, निस्केर यवन भूमितिर गयो, उसलाई कसैले सहयोग गरेन। त्यसपछि पनि उसको कोही नभएर उसले आर्यको बदनाम गर्नलाई आफूले आर्यच्युत कार्य गरिरहेको छ, तर आर्यको बदनाम गर्नलाई उसले आर्य आफूलाई नै आर्य आर्य भन्न सुरु गर्यो। त्यही भएर अहिले पनि तपाईँले अफगानिस्तानको नेसनल सङ्घमा आर्य शब्द प्रयोग भएको छ। त्यहाँ राष्ट्रिय सङ्घ, अफगानिस्तानको राष्ट्रिय सङ्घमा आर्य शब्द प्रयोग छ। कैयौँ शब्दहरूमा पहिले आर्य शब्द नै प्रयोग गरेका छन् इसाई मुस्लिमहरू। बाइबलमा नै आर्य शब्द आएको छ, बाइबलमा नै आर्य शब्द छ, तर त्यसको अर्थ त्यहाँ चाहिँ गलत निकालेका छन् नेपालीहरूले। नेपाली जो बाइबल उल्टा गरेको छ नि त्यसले गलत उल्टा गरेको छ। जहिले पनि आर्य गलतसँग लडिरहेको छ। त्यही भएर तिनीहरूले के भन्छ नि, यहोवासँग लड्ने आर्य भनेर बाइबलवादीहरूले उ गरेका छन्, विश्लेषण गरेका छन्। त्यो त 100% गलत छ, किनकि आर्यहरू जहिले पनि गलतको विरुद्ध लडेछ, तिम्रो यहोवा गलत छ, त्यही भएर लडेको छ आर्यहरू। तिमीहरूले भन्छौ नि आर्यहरू जहिले पनि लड्ने अब्राहमको घरमा थिए, तिनीहरू गलत विरुद्ध लडेका छन्। आर्यहरू जहिले पनि गलत विरुद्ध लडेका छन्, त्यही भएर त्यहाँ छ, बाइबलमा छ, कुरानमा छ। आर्य कुरानमा आर्य शब्द छैन, कुरानमा अर्कै शब्द छ, बाइबलमा नै आर्य शब्द आएको छ। र अहिले पनि अफगानिस्तान मुस्लिम देश हो जहाँ आर्य शब्द प्रयोग भन्छ, हामी आर्यका सन्तान भन्ने शब्द प्रयोग गरेको छ त्यहाँ। भले उनीहरू मलेच्छ धर्म स्वीकार गरेको छ, तर उनीहरू आर्य शब्द प्रयोग गर्छ तिनीहरूको राष्ट्रिय गीतमा अहिले पनि सुन्न सकिन्छ, अहिले पनि छ। र जब त्यो आदम आर्यच्युत भएर यमनतिर गयो, आफ्ना छोरछोरी विवाह गरिदियो, आर्यच्युत भयो, संस्कार पतित भयो, त्यसपछि पनि उसले आर्यलाई बदनाम गर्न उसले आफू आर्य आर्य भनिरहेको थियो। अनि हाम्रो ऋषिले के गर्नुभयो भने, यो बृहस्पति अगम शास्त्र छ, त्यहाँ भनिएको छ, ऋषिहरूले अब चिन्नु परेन कुन चाहिँ आर्य कुन चाहिँ नीच, अर्थात् कुन चाहिँ सही कुन चाहिँ गलत भनेर विश्लेषण गर्नुपर्ने अवस्था आयो। त्यो आधारमा ऋषिले हिमालको टुप्पोदेखि लिएर सिन्धुको नदीको किनारसम्म बस्नेका अहिलेका जति बासिन्दा छन् तिनी सबैलाई हिन्दू बन्नुपर्छ भनेर एउटा सिस्टम बसाउनु भयो, प्रणाली बसाउनु भयो, ताकि चिनियोस्, आफू निचतिर नगइयोस्, उनीहरूलाई आर्यमा ल्याउन सकियोस्, तर आफू आर्यमा जान नसकियोस्, किनकि आर्यको संस्कार जो छ पतित संस्कार हो, त्यो संस्कार हाम्रोले ग्रहण गर्न नपरोस् भनेर उहाँले एउटा शब्द निकाल्नु। त्यो हिन्दू हिमालको टुप्पोदेखि लिएर सिन्धु नदीको किनारसम्म बस्ने सबै बासिन्दा छन् तिनीहरू सबै हिन्दू भनेर एउटा निकाल्नु भयो, शब्द निकाल्नु, एउटा शब्द, अर्थात् त्यहाँ बस्ने सम्पूर्ण बासिन्दाहरू नै हिन्दू भन्ने शब्द प्रयोग गरेर त्यहाँ हिन्दू शब्द आएको छ। हिन्दू शब्द त्यहाँबाट प्रयोग भएको छ। त्यसभन्दा पहिले हिन्दू शब्द प्रयोग भएकै छैन, किनकि सम्पूर्ण विश्वको सम्पूर्ण मनुष्य पहिले आर्य थिए। आर्यबाट सबभन्दा पहिलो आर्यच्युत भनेको आदम हो। आदम चाहिँ आर्य, जब आदम गयो संस्कार विरुद्धको कार्य गर्यो, व्यभिचारीको कार्य सुरु गर्यो, छोरछोरीमा विवाह गरिदियो, भाइ बहिनीमा विवाह गर्न सुरु गर्यो, नातेदारमा विवाह गर्न सुरु गरिसकेपछि अब ऋषिले अब आफ्नो ठाउँको मान्छेलाई त कन्ट्रोल गर्न सकिन्छ, आफ्नो एरियाभन्दा बाहिर गएकोलाई त अमेरिकामा जेसुकै गरोस् नेपालीले केही गर्न त सक्दैन, ज्ञान दिन त सक्ने, तर पनि उसले गलत गर्दै गयो गर्दै गयो, तैपनि उसले आर्यलाई बदनाम गर्नलाई आफू आर्य आर्य भनिरह्यो। जसरी अहिले पनि कैयौँ मलेच्छहरूले आफ्नो नाम हिन्दूबाट राखेर हिन्दू संस्कारको संस्कृति अनुसार राखेर हिन्दूको बदनाम गरिरहेका छन्। त्यस्तै आदमले नै कैयौँ नाम, अर्थात् नुहका सन्तानहरूमा नि 3 छोरा थिए, त्यसमा एउटा नाम केदार पनि छ, उसले त्यहाँ हिन्दू संस्कृतिसित राखेछ, केदार नाम छ त्यसको। हामा यापेत सेम भन्ने नाम छ, श्याम, त्यहाँ हिन्दूको नामबाट राखेको छ। अनि उसले के गर्यो भने हिन्दूको अर्थात् आर्यलाई बदनाम गर्न उसले त्यो आर्यका नामहरू चोरी गरिरह्यो। त्यसपछि भारतवर्षमा हाम्रो सरी आर्यवर्तमा जो हिमालको टुप्पोदेखि ल्याएर कैलाशकूट पर्वतदेखि ल्याएर सिन्धु नदीको अर्थात् समुद्रको किनारसम्म सबै बस्नु त उहाँहरूले एउटा आफ्नो पहिचान बनाउनु। जस्तो नेपालको एउटा बोर्डरभित्र बस्ने सबै नेपाली हो, त्यहाँ राई लिम्बू चेपाङ मगर जोसुकै बस्यो त्यो मतलब भएन, त्यो नेपाली हो। त्यस्तै हिमालको टुप्पोदेखि लिएर सिन्धु नदी किनारसम्म बस्ने सम्पूर्ण बासिन्दाहरूले त्यतिखेर हिन्दू भन्ने शब्द प्रयोग गरियो। त्यही हिन्दू त्यही वेदका हुने आर्यहरू हुनुहुन्थ्यो, उहाँले आफ्नो पहिचानको लागि आफ्नो परिचयको लागि हामी यो वर्षको आर्य हो भन्न त आर्यले मलेसिया आदमको सन्तानले नै आफूलाई आर्य भनिरहेको छ, तर कुन चाहिँ सही आर्य त भन्दा हिमाल, किनकि त्यो ऋषिहरूलाई थाहा छ यो आदमको सन्तान जो आर्य भन्दैछ तिनीहरू पतित हुन्, किनकि यहाँ आफ्नो हाडनाता कर्णमा विवाह गरेर छोरछोरी बिहा गर्ने आर्य च्युत संस्कार च्युत भएको बिना संस्कारको मान्छे हो, मलेच्छ हुन् भन्ने कुरा ऋषिलाई थाहा छ। अब के गर्ने त्यसको परिचयको लागि के गर्ने, त्यसको हाम्रो चिन के, हाम्रो परिचय के त भन्दा हामी त आर्य हो। आदम त पतित भएको छ, तर पनि उसले आर्यलाई बदनाम गर्नलाई आफ्नो नाम आर्य लेखिरहेको छ। त्यसपछि हाम्रो ऋषिले के गर्नुभयो भने हिमालको टुप्पोदेखि लिएर सिन्धु नदी किनारसम्म बस्ने हाम्रो सबै जति बासिन्दा हुन्छ सबै आर्य नै हो, र त्यसभन्दा बाहिर बस्ने जति छन् तिनीहरू सबै मलेच्छ नै हो, अर्थात् आदमको सन्तान हो भनेर त्यहाँनिर त्यसपछि मात्र हिन्दू शब्द प्रयोग भएको छ। त्यही भित्र बस्ने जति हाम्रो जुन जुन संस्कृति अपनाउनु छ, जति संस्कृति अर्थात् हिमालको टुप्पोदेखि लिएर सिन्धु नदीको किनारसम्म, कैलाशकूट पर्वतदेखि लिएर त्रिपुविष्टमदेखि लिएर कैलाशकूट पर्वतदेखि लिएर सिन्धु नदीको किनारमा जति जति बस्नुहुन्छ तिनीहरू सबैलाई हिन्दू शब्द प्रयोग गरिएको छ। त्यसपछि मात्रै हाम्रो उसमा हिन्दू शब्द आएको छ हाम्रो समाजमा।
त्यसभन्दा पहिले हामी सनातनी धर्मावलम्बी हौँ, आर्य ज्ञानको आधारमा आर्य हौँ, अद्वैत ईश्वरको भक्त हौँ। त्यसपछि बासिन्दामा संस्कृतिमा हामी हिन्दू हौँ, धर्ममा सनातनी हौँ। यसरी हाम्रो शब्द हिन्दू यसरी आएको छ। आफूलाई परिचयको लागि हिन्दू राखेको छ। हुन त नेपालमा आफूलाई इसाई धर्म परिवर्तन, हामी हिन्दू होइन भन्छ, नेपालमा बस्नेले भोलि म नेपाली होइन भन्छ भने पनि हामी केही पनि भन्न सक्दैनौँ त्यसलाई, किनकि त्यसलाई देशद्रोहमा फाँसी झुन्डाउन चाहिँ पक्का सकिन्छ। हिमालको टुप्पोदेखि लिएर सिन्धु नदीको किनारसम्म सब बस्ने सबै हिन्दू नै हो। त्यो भले जो संस्कृतिको होस्, जो परम्पराको होस्, त्यो मतलब भएन। तर आर्यच्युत भएको खण्डमा त्यसलाई निष्कासन गर्न जरुरी छ। हाम्रो त राजनीतिक आश्रयको कारणले आर्यच्युत पतितहरू मलेच्छहरूलाई नै हामी आश्रय दिने गरेर कोसिस गरिरहेका छौँ। त्यो सबभन्दा ठुलो हाम्रो पतनको बाटो भइरहेको छ यो राजनीतिको कारणले। तर हाम्रो वेद शास्त्र जो वेद विरुद्ध कार्य गर्छ, अर्थात् समाजमा लागू नहुने कार्य गर्छ। कसैले मनुष्यको मासु भक्षण गर्यो भने त्यो वेद विरुद्ध कार्य हो। त्यो कसैले प्राणीको मासु भक्षण गर्यो भने त्यो वेद विरुद्ध कार्य हो। कसैले हाडनाता करणीमा विवाह गर्छ भने त्यो हाम्रो संस्कृति संस्कार विरुद्धको कार्य हो। त्यस्तोलाई तिरस्कार गर्नु छ, निष्कासन गर्नुपर्ने थियो। त्यस्तो ठाउँमा कुनै पनि आर्यहरू जानु हुँदैन। त्यस्तो ठाउँ जहाँ छ त्यसबाट आर्यको ठाउँमा भयो अर्थात् हिन्दूको क्षेत्रमा भयो त्यसलाई हिन्दू क्षेत्रबाट निकाल्नुपर्छ भन्ने सिद्धान्त हाम्रो ऋषिहरूले बनाउनु भएको थियो। तर हाम्रो यो राजनीतिक आरक्षणले गर्दा अलिकति बिग्रेको छ, त्यो पनि सुधार गर्नुपर्ने जरुरी छ देखिएको छ। हिन्दू शब्द धर्म, हिन्दू धर्म होइन, हिन्दू संस्कृति हो। जो क्षेत्रमा बस्छन् त्यो सबै हिन्दू नै हो। र उनीहरूको विश्वास आधार अलग अलग विचारधारासँग प्रेरित होला, आफ्नो ठाउँमा छ, त्यो अलग विषय हो, त्यसको बारेमा पछि कुरा गरौँला, त्यो अलग विषय हो।